फागुन 21 गतेको निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। यो निर्वाचन तपाईँ हामीले खोजेर ल्याएको निर्वाचन होइन, यो निर्वाचनले हामीलाई खोज्दै आएको। हामी त 2084 साल मङ्सिरको निर्वाचन हुन्छ भन्ने सोचाइ राखेर बसिरहेका थियौँ। त्यही अनुरूप पार्टीको पनि हाम्रो आफ्नो कार्यतालिका थियो। हामी कसैले पनि कल्पना नगरेको, कसैले यस्तो होस् भन्ने पनि नचाहेको दुईटा घटनाहरू भए, भाद्र 23 र भाद्र 24 को। त्यसले धेरै कुरा तलमाथि गरिदियो। सरकार गयो, संसद गयो, थुप्रै जीवनहरू गए, भवनहरू गए र एकैपटक उथलपुथलले एउटा नयाँ स्थिति निर्माण गर्यो र हामी सबैले एउटा नयाँ ठाउँमा ल्याइपुर्यायो। हाम्रो अगाडि एउटा प्रश्न थियो, भाद्र 23 र 24लाई हामीले कसरी लिने? व्यक्तिका सन्दर्भमा पनि थियो, कम्युनिटीका हिसाबले पनि थियो, नेसनका हिसाबले पनि थियो, पार्टीका हिसाबले पनि थियो। म कुनै पार्टीको नाम लिन्न, त्यो चुनावको बेलामा उपयुक्त पनि हुन्न, तर केही प्रवृत्तिहरूका बारेमा पनि हामीले छलफल गर्नै पर्छ। भाद्र 23-24 पछाडि एउटा प्रवृत्ति देखियो, त्यो प्रवृत्तिलाई मैले डिनायलको प्रवृत्ति भन्ने गरेको छु। डिनायल अर्थात् इन्कार गर्ने। भाद्र 23-24मा यो केही भएकै होइन वा जे भएको त्यो होइन, किनकि त्यो सत्य भएको भन्ने कुरा स्वीकार गर्यो भने त जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी लिन आँट चाहिन्छ। त्यसैले त्यो होइन, त्यो षड्यन्त्र हो, त्यसमा चलखेल छ, अरू कसैले गराइदिएको एउटा डिनायल। अर्को प्रवृत्ति आयो झन् घातक। यो प्रवृत्ति कस्तो भन्दा डिभिडेन्ड खाने प्रवृत्ति। 23-24को घटना भयो, कसैको जीवन गएको छ, घरबार गएको छ, त्यत्रो नेसनल लस भएको छ, तर त्यो होइन। त्यो आगो बलिरहेको ठाउँमा हतार हतार छेउमा बसेर तेल हालेर त्यसलाई अझै बढी बालेर त्यसबाट जे जे कुरा सेक्न सकिन्छ सेक्ने, त्यसबाट फाइदा लिइहाल्ने, अझ त्यसलाई भड्काउने, उचाल्ने, उकास्ने, उत्तेजित बनाउने र त्यसबाट लाभ लिने। त्यो लाभ पनि नितान्त आफ्ना निम्ति, आफ्ना लागि, आफ्नो समूहको लागि। यो दुईटा प्रवृत्ति हाम्रो अगाडि आयो। नेपाली काँग्रेसभित्र हामीले चुज गऱ्यौँ कि यो दुईटै प्रवृत्तिमा हामी नजाने। यो दुईटै कुरा काङ्ग्रेसको क्यारेक्टरसँग मेल खाँदैन। हामी डिनायल गर्ने कमजोर पनि होइनौँ, हामी त्यसरी डिभिडेन्ड खाने हामी छट्टु पनि होइनौँ, हामी यो होइन। हाम्रो पिता पुर्खाहरूले, हाम्रो नेताहरूले जुन पार्टीमा हामीहरू काम गरिरहेको छौँ, हाम्रो जेनेरेसनको हामीले यो कुरा सिकेकै होइन। हामीले सिकेको कुरा भनेको नेपाली काँग्रेसको न डिनायल न डिभिडेन्ड। नेपाली काँग्रेसले त ड्युटी हेर्नुपर्छ, काङ्ग्रेसको आफ्नो कर्तव्य हुन्छ। त्यो कर्तव्य के हो भने सत्यलाई स्वीकार गर्नुपर्छ, आफ्नो भागको जिम्मेवारी लिनुपर्छ र त्यस पछाडि समाधान दिनुपर्छ। भाद्र 23, 24, 22, 23 र 24 भन्दा अगाडि 22लाई हेर्नुपर्छ। नेपाल भाद्र 22मा पनि ठिकठाक थिएन, 22मा ठिकठाक नभएकोले 23 भयो, 23मा ठिकठाक नभएकोले 24 भयो। ती घटनाहरूमा केस बाई केस जान सकिन्छ। त्यहाँभित्र थुप्रै प्रायोजित घटनाहरू पनि भएका छन्, राजनीतिक स्वार्थले पनि कतिपय कुराहरू प्रेरित भएको छ, तर कतिपय घटनाहरूलाई हामीले त्यसलाई लार्जर पिक्चरमा हेर्नुपर्छ। भाद्र 22, 23 त्यो 24मा के भयो कि नागरिकहरूले आफ्नो रिस पोखेको, आफ्नो असन्तुष्टि पोखेको, कोसँग पोखेको, कोसँग गरेको, आफैले मन पराएका राजनीतिक दलहरूसँग, आफ्नै नेताहरूसँग, आफ्नै नेतृत्वसँग, हामीसँग। भाद्र 22, 23, 24मा भएको कुरा यही नै हो। हामीले त्यसलाई कसरी लियौँ? हामीले भन्यौँ हामीले नागरिकको यो कुरालाई सुन्नुपर्छ, यसलाई मनन गर्नुपर्छ, यसलाई बुझ्नुपर्छ, यसलाई ग्रहण गर्नुपर्छ, यसबाट भागेर हुँदैन। यसमा भएका गल्ती कमजोरीमाथि प्रश्न पनि उठाउनुपर्छ। त्यहाँभित्र जे ध्वंस भयो, जे जलाउने काम भयो, त्यसलाई प्रश्न पनि उठाउनुपर्छ, त्यसलाई दण्ड देऊ पनि भन्नुपर्छ। तर नागरिकहरूले व्यक्त गरेको त्यो रिसलाई किन रिसायो होला नागरिकहरू, कहाँ गल्ती भयो होला, कहाँ कमजोरी भयो होला, कतिपय हामीबाट भयो होला, कतिपय बुझाउन सकिएन होला, कतिपय हाम्रो नियन्त्रणमा थिएनन् होला, तर यी कुरालाई हामीले फेस गर्नुपर्छ। हामीले यही कुरा भन्यौँ र यही कुरा नेपाली काँग्रेस पार्टीले, समग्र पार्टीले यसलाई स्वीकार गर्नुपर्छ।
र पार्टीले यसलाई मूल विषय बनाउनुपर्छ भन्ने एउटा प्रयास अन्तर्गत काम गर्दै जाँदै गर्दा एउटा अधिवेशन भयो, जुन अधिवेशनबाट अहिले एउटा नयाँ नेतृत्व आएको छ। तपाईँहरू सबैप्रति म आभार प्रकट गर्छु। यहाँ कोही हारेको कोही जितेको केही पनि छैन, कोही हामी विशेष महाधिवेशनको पक्ष, कोही त्यसको विपक्ष, त्यो अध्याय सकियो, त्यो chapter close. Nepali Congress party आज हामी एक ठाउँमा छौँ, एउटा निर्णय गरेर आएका छौँ, हामी आफ्नो ड्युटी पुरा गर्छौँ भनेर आएका छौँ। हाम्रो ड्युटी छ, त्यो ड्युटी पुरा गर्न हामीहरू आएका छौँ र यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीलाई हामीले बदलेर आएका छौँ, हामीले काङ्ग्रेसलाई नयाँ बनाएका छौँ। तर नयाँ भन्नुको अर्थ के हो? अहिले प्रदीपजीले थोरै चर्चा गर्नुभएको छ। नयाँ भर्खरै जन्मेर पनि नयाँ हुन्छ, कोही कोही पुरानो त्यसले आफूलाई रिन्यू गरेर पनि नयाँ हुन्छ, त्यसले आफूलाई रिभिजिट गरेर फेरि एकपटक भित्रसम्म गएर आफूलाई खोतलेर आफूलाई खोजेर फेरि एकपटक पुनर्जागृत गराएर पनि त्यो नयाँ हुन्छ। नेपाली कङ्ग्रेस पार्टी स्थापना गर्ने बेलामा जतिखेर हाम्रो पार्टीका नेताले यो पार्टी स्थापना गर्नुभयो त्यो बेलामा के सोच्नु भएको थियो? एउटा पार्टी बनाउँछौँ अनि चुनाव लड्छौँ, मन्त्री हुन्छौँ, प्रधानमन्त्री हुन्छौँ, सांसद हुन्छौँ। कसैले त्यो सोचेको होइन। जसले यो पार्टी स्थापना गर्यो उनीहरूको निजी जीवनमा पनि केही फरक परेको थिएन। त्यो बेलाको राणाशाही भएको बेलामा राणाशाही, पञ्चायत भएको बेलामा पञ्चायतकै बेलामा टिक्न सक्ने बाँच्न सक्ने मानिसहरू नै थिए। चाहे त्यो गणेशमानको परिवार होस्, चाहे त्यो सुवर्ण शमशेरको परिवार होस्, चाहे त्यो रामनारायण मिश्रको परिवार होस्, चाहे त्यो बीपी कोइरालाको परिवार होस्, सबै कसैको पनि निजी जीवनसँग जोडेको विषय थिएन। तर मेरो जीवन जस्तो छ योभन्दा राम्रो हुनुपर्ने हो, तर योभन्दा पनि अझ आम नागरिकको जीवन योभन्दा राम्रो हुनुपर्ने हो भनेर आफ्ना बारेमा सोचेको होइन, त्यो अरूको जीवनका बारेमा, समाजका बारेमा, राष्ट्रका बारेमा एउटा बृहत सोचले प्रेरित गरेर एउटा पार्टीभन्दा पनि एउटा विचार, एउटा आन्दोलनको प्रारम्भ भयो। त्यो आन्दोलनको जगमा के थियो? व्यक्तिको स्वतन्त्रता र समानता। काङ्ग्रेस भन्ने घर दुईटा स्तम्भमा छ, एकातिर एउटा स्वतन्त्रताको खम्बा छ, एउटा समानताको खम्बा छ। त्यो देशभित्र भएका सबैको समानता, धनको आधारको असमानता, जातको आधारको असमानता, धर्मको आधारको असमानता, भाषाको आधारको असमानता, क्षेत्रको आधारको असमानता, लैङ्गिक आधारको असमानता, यी असमानताहरू सबै हाम्रो लागि एक्सेप्टेबल छैन र व्यक्तिको स्वतन्त्रता सर्वोपरि छ। यही मान्यताका आधारमा नेपाली कङ्ग्रेस पार्टी बन्यो। के यो हाम्रा पार्टीको स्थापनाको बेला भएका यी मूल्य र मान्यताहरू पुराना भए, थोत्रा भए? त्यसो भए भाद्र 23 गते नवयुवाहरू माइतीघरको मण्डलामा किन गयो? हामीलाई बोल्न देऊ भनेर गएको होइन, हामीलाई लेख्न देऊ भनेर गएको होइन, सामाजिक सञ्जालमा बोल्न पाउने लेख्न पाउने अधिकार सरकार तिमी खोज्न पाउँदैनौ भनेर गएको होइन। अनि हाम्रो पिता पुर्खाहरूले हिजो राणाको शासनको बेलामा पार्टी बनाउँदै गर्दा हामीले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, विचार राख्न पाउनुपर्छ भनेर 70-80 वर्ष अगाडि त्यो पार्टी बनाउँदै गर्दा त्यही कुरा होइन। यो आइडिया त टाइमलेस छ नि त, यो कसरी पुरानो हुन्छ? अनि के नयाँ काङ्ग्रेसले यसलाई छोड्छ? नयाँ काङ्ग्रेसले झन् यसलाई पक्रन्छ, अझ दह्रोसँग पक्रन्छ, आत्मामा राख्छ र यसलाई अझै उज्यालो बनाउँछ, यसलाई अझै फराकिलो बनाउँछ, यसलाई अझै गहिरो बनाउँछ। यो काङ्ग्रेस नयाँ काङ्ग्रेस बनायौँ हामीले भन्दै गर्दा, यो काङ्ग्रेस बदल्यो भन्दै गर्दा हामीले कसलाई सम्झेको? 2003 साल सम्झेको, 2017 साल सम्झेको, 2038 साल सम्झेको, 2046 साल सम्झेको, गणेशमानलाई सम्झेको, बीपीलाई सम्झेको, यी तमाम नेताहरूलाई सम्झेर थप प्रेरणा लिएको, यिनले यो पार्टी जसरी बनाएका थिए पार्टीलाई हामी पनि अब त्यस्तै बनाउँछु भन्ने सोचाइ राखेको। तर सँगसँगै के पनि सोचेको भने समय बदलिएको छ, समाज बदलिएको छ, सम्बन्धहरू बदलिएका छन्, मागहरू बदलिएको छ, सोच बदलिएको छ। तिनै पार्टीहरू टिक्छन् वा तिनै संस्थाहरू टिक्छन् जसले आफ्नो स्थापना बेलाका आफ्ना कोर भ्यालुजहरूलाई प्रिजर्भ गर्छन्, जोगाउँछन्, तर सँगसँगै समय अनुसारको माग अनुसारको परिवर्तन गर्नुपर्ने कुरा परिवर्तन पनि गर्छन्। त्यसैले हामी भन्छौँ कन्टिन्युटी एन्ड चेन्ज। जे कुरा स्थापनाको बेलामा थियो त्यसको निरन्तरता, जसको निरन्तरता आवश्यक छ, जुन कुरा छोड्न आवश्यक छ त्यसलाई छोड्ने हो। किन यो बिचमा हाम्रो कति खराब अभ्यास गरेका छौँ हामीले, खराब अभ्यास हामीले छोड्ने हो। हाम्रो असल परम्परालाई पनि निरन्तरता दिने हो, असल अभ्यासलाई निरन्तरता दिने हो, मूल्य सबै जोगाउने हो। र समयको जुन माग छ यो पार्टीसँग, तिमी आधुनिक बन, तिमी नयाँ बन, तिमी स्मार्ट बन, तिमी एफिसियन्ट बन, तिमी आफूलाई बदल भन्ने जुन डिमान्ड छ, नौजवानहरूको जुन कुरा छ, त्यसलाई बोकेर हिँड्ने हो, त्यसलाई परिवर्तन गरेर हिँड्ने हो। यो सोचका साथमा आएको यो नयाँ नेपाली काङ्ग्रेस हो। यो नयाँ नेपाली काङ्ग्रेस, यो बदलिएको नेपाली काङ्ग्रेसका आफ्ना केही कमिटमेन्टहरू छन्, जुन कुरा पार्टीको प्रत्येक साथीले तल्लो तहसम्म लगिदिनुपर्छ, तपाईँले तल गएर बताइदिनुपर्छ। नेपाली काङ्ग्रेस पार्टी योभन्दा अगाडिको यात्रामा हाम्रो मूल्यसँग, हाम्रो सिद्धान्तसँग सम्झौता गर्नु पर्यो भने एउटा सरकार होइन, पाँचवटा सरकार पनि हामीलाई चाहिँदैन।
सरकारमा जाने, सरकार बनाउने पार्टीको जीवनमा आइराख्ने कुराहरू हुन्। हामी बनाउन चाहन्छौँ, हामी बन्न चाहन्छौँ, चुनाव जित्न चाहन्छौँ, तर हाम्रो प्रिन्सिपलसँग सम्झौता गर्नु पर्यो भने हामीलाई चाहिँदैन सरकार। यही काङ्ग्रेस होइन, 30 वर्ष पञ्चायतको बेलामा भइरहेको प्रधानमन्त्री 8 वर्ष झ्यालखानामा बसेर त्यो बेलामा एक निवेदन बीपी कोइरालाले लेख्नुभएको भए त फेरि प्रधानमन्त्री बन्नुहुन्थ्यो होला नि त। सत्ता नै सबै कुरा थियो, सरकार नै सबै कुरा थियो भने त काङ्ग्रेस त निरन्तर सत्तामा रहिरहेको थियो होला नि त। यो काङ्ग्रेस होइन, हामी त्यस्तै काङ्ग्रेस बनाउने हो। फेरि हामी सरकारमा जाने हो, सरकार चलाउने हो, तर प्रिन्सिपलसँग सम्झौता गर्नु पर्यो, आफ्नो कन्भिक्सनसँग सम्झौता गर्नु पर्यो, आफ्नो भ्यालुसँग सम्झौता गर्नु पर्यो भने हामीलाई चाहिँदैन। त्यस कारणले गर्दा हेर्दा सामान्य कुरा लाग्छ अहिले। एक सय अघि प्रदीपजीले भन्नुभयो 165 निर्वाचन क्षेत्रमा योपटक हामीले उम्मेदवार बनायो, काङ्ग्रेस एउटै मात्र पार्टी हो। हेर्दा सामान्य कुरा लाग्छ, तर यो निर्णय गर्दै गर्दाखेरि मैले आज पार्टी सभापति यो निर्णय गर्दै गर्दाखेरि मलाई थाहा थियो नि त, यो निर्णय गर्दै गर्दाखेरि तत्कालको निर्वाचनका सन्दर्भमा यो ठाउँमा यो पार्टीलाई सघायो, यो ठाउँमा यो पार्टीसँग सहयोग लियो भनेदेखि भने तत्कालको अब आउने निर्वाचनमा फाइदा हुन्थ्यो होला नि त, लाभ हुन्थ्यो होला नि त, फेरि पहिलो पार्टी बन्न सजिलो हुन्थ्यो होला नि त। त्यसको मूल्य चुकाउनु पर्छ भने चुकाउने। किन? किनकि नेपालका सन्दर्भमा चुनावभन्दा अगाडि गठबन्धन गर्ने कुरा त्यो गठबन्धन भएन। हाम्रा सन्दर्भमा के हो, हामीले बोलीचालीमा गठबन्धन होइन ठगबन्धन भनेको जस्तै भयो, साँच्चीकै भयो। किन? एउटा पार्टीसँग मिलेर चुनाव लडेको छ, चुनाव लडेर जित्न पाएको छैन, अर्को पार्टीसँग मिलेर सरकार बनाउने हामी, अनि त्यो पार्टीलाई बस्दा बस्दै रातारात सरकार बसिरहेको बेलामा बाहिर कुनै बहस छलफल नगरेर त्यसलाई निकालिदिने हामी, फेरि अर्कोसँग मिलेर बनाउने। सरकारमा बसिरहेको प्रधानमन्त्री सबभन्दा बढी कोसँग डराउँछ भने आफ्नै पार्टी अर्को साझेदारसँग डराएको छ। यसले राति कोहीसँग भेटेर आयो कि भोलि अर्को बनाउँछ कि, दिन रात दिन रात प्रचण्डजी देउवाजीसँग डराउनु भएको छ, देउवाजी ओलीसँग डराउनु भएको छ, उसले उसलाई भत्काइरहेछ, उसले उसलाई मिलाइरहेछ। यही होइन हामीले देखेको। यो कल्चर हाम्रो डेमोक्रेसीसँग मिल्छ मिल्दैन नि त। यसलाई बदल्नुपर्छ भन्ने आह्वान होइन हो नि त। विथ ड्यु रेस्पेक्ट, कुनै नेताप्रतिको श्रद्धालाई कम राखेर होइन, तर नेपालको डेमोक्रेसीमा यो एक प्रकारको ठुलो घाउ लागेको थियो। हामीले यो पटक नेपाली कङ्ग्रेस पार्टीमा हामीहरू आइसकेपछि हामीले होइन यहाँ चाहिँ प्रदीपजीलाई फाइदा हुन्छ, उहाँ मलाई फाइदा हुन्छ, उहाँ फलानालाई फाइदा हुन्छ हिसाब किताब गरेको भए हामी त्यो घाउलाई अझ थप बढाउँदै बढाउँदै घाउबाट त्यो रोग बन्थ्यो, हामीले त्यसलाई रोकेर आएको र यो रोक्ने कुराको प्रारम्भ भएको छ। यस्ता थुप्रै कुरा रोकिन्छ। यो कमिटमेन्टका साथ आएको नयाँ काङ्ग्रेस हो। यो नयाँ नेपाली काङ्ग्रेसले आफ्नो सीमा अहिले थाहा पाउँछ, बुझ्छ। हामी पार्टी छौँ, नागरिकमा जान्छौँ, वडा कमिटी बनाएका छौँ, विभिन्न कमिटीहरू बनाएको सबै कुरा ठिक छ, त्यहाँ जान्छौँ, जनतामा जान पाएकै छौँ त हामी। नागरिकका बिचमा जानलाई कसले रोकेको छ हामीलाई? दिनरात जान पाउँछौँ हामी। तर किन हामीलाई अड्डामा पनि हामीलाई चाहिने, अदालत हामीलाई चाहिने, अख्तियार हामीलाई चाहिने, राजदूत हामीलाई चाहिने, जहाँ पनि हामीलाई भाग चाहिने, दल जहाँ पनि पुग्नुपर्ने। यो अध्याय सकियो। अब नेपाली कङ्ग्रेस पार्टीले योभन्दा अगाडिको यात्रामा न कुनै संस्थाको दलीयकरण गर्न दिन्छ न आफूले गर्छ। यसले कसै काहीँ भाग माग्न पनि जाँदैन, कसैलाई भागभन्डा गर्न पनि दिँदैन। अड्डा पनि पवित्र हुन्छन् अब, अदालत पनि पवित्र हुन्छ अब, अख्तियार पनि पवित्र हुन्छ अब, सबै संस्था सबै पवित्र बनाइन्छ। यो हाम्रो कमिटमेन्ट हो। हामी हाम्रो संविधानलाई मान्छौँ, बुझ्छौँ। संविधानमा थुप्रै कुरा लेखिएका छन्। संविधानमा लेखिएका कुरा केवल पढ्नका लागि मात्र होइन, त्यसलाई अभ्यास गर्ने हो। हामीले त्यसको अक्षर अक्षर त्यसलाई हामीले जिउनुपर्छ। हामीले कन्स्टिट्युसनमा महिलाको हक लेखेका छौँ, दलितको हक लेखेका छौँ, युवाको अधिकार लेखेका छौँ, सबलाई बराबर भनेका छौँ, तर हामी त्यसलाई अभ्यास गरिरहेका छैनौँ। यो नेपाली कङ्ग्रेसले, नयाँ नेपाली कङ्ग्रेसले कन्स्टिट्युसनमा लेखेका यी प्रत्येक कुरालाई राजकीय जीवनमा पनि र पार्टीको जीवनमा पनि यसलाई अभ्यास गर्छ। यो नेपाली कङ्ग्रेसको सबैभन्दा नयाँ नेपाली कङ्ग्रेसको यो एउटै मन्त्र के छ भनेर सोध्यो भने यो नेपाली समाजलाई भित्रभित्र खोक्रो बनायो, सिङ्गो समाजलाई खोक्रो बनाएको सबैभन्दा ठुलो रोग, महारोग, भ्रष्टाचार विरुद्धको सबभन्दा ठुलो योद्धा यो नेपाली कङ्ग्रेस पार्टी बन्छ। माथिदेखि तलसम्म यो बोलेको मात्र होइन, यसलाई पुरा गरेर छाड्छ। यो हाम्रो सङ्कल्प हो यो। र यो गर्दै गर्दाखेरि यसले आफ्नो जिम्मेवारीलाई बुझेर, कानुनलाई बुझेर आफ्नो जिम्मेवारी निर्वाह गर्छ। यो नेपाली कङ्ग्रेसले पार्टी सञ्चालनका सन्दर्भमा पुरानोलाई पनि सँगै लिएर जान्छ। त्यो पुरानो पुस्तासँग भएको ज्ञान, अनुभव, उसको सङ्घर्ष, उसका आफ्ना कथाहरू छन्, यसलाई सँगै लिएर हिँड्छ। नयाँसँग उत्साह छ, जोस छ, जाँगर छ, यसलाई पनि सँगै लिएर जान्छ। यो पुरानो र नयाँको समागम हो यो, यसलाई सँगै मिलाएर लिएर जान्छ। यहाँ पुरानो त नयाँ म भन्ने हुँदैन, यहाँ पाको पनि चाहिन्छ, नयाँ पनि चाहिन्छ, नौजवान पनि चाहिन्छ, अग्रजहरू पनि चाहिन्छ। यसले सबैलाई सँगै लिएर जान्छ।
समाज, यो सबैलाई जोडेर लिएर जान्छ। यो जोड्ने काङ्ग्रेस हो, तोड्ने काङ्ग्रेस होइन, फोड्ने काङ्ग्रेस होइन। र यसका निम्ति सबैभन्दा ठुलो कुरा भनेको राष्ट्रिय स्वार्थभन्दा माथि आफ्ना कुनै पनि स्वार्थ यसको हुँदैन। आजको दिनको राष्ट्रिय स्वार्थ के हो? यसले यसलाई समात्छ। काङ्ग्रेसको क्यारेक्टर हो। 2033 सालमा बीपी र गणेशमान नेपाल फर्कँदै गर्दाखेरि यहाँ अग्रजहरू हुनुहुन्छ जसले आफै देख्नुभएको, भोग्नुभएको, 7वटा 8वटा ज्यान मुद्दा हातमा बोकेर फर्कनु भएको, राजासँग मेरो घाँटी जोडियो भनेर आउँदै गर्दाखेरि त्यो भनाइको तात्पर्य के हो? त्यो भनाइको तात्पर्य नेपालको अखण्डता अप्ठ्यारोमा परेको हुनाले गर्दा बरु मेरो ज्यान गए जाओस्, मेरो प्रजातान्त्रिक आन्दोलन 10 वर्ष पछाडि परे परोस्, म झ्यालखानामा परे परौँ, तर नेपालको स्वार्थ, आजको दिनको स्वार्थ भनेको सिक्किम गाभियो, त्यसैले नेपालको अखण्डता जोगाउने कुरा सबभन्दा महत्त्वपूर्ण। यसको निम्ति बरु म राजासँग हातेमालो गर्छु भनेर आएको होइन काङ्ग्रेस। त्यो बेलाको स्वार्थ त्यही थियो होइन, हाम्रो राष्ट्रिय स्वार्थ। अनि 2060 सालमा सबभन्दा बढी घाउचोट खाने काङ्ग्रेस, सबभन्दा बढी मारिने काङ्ग्रेस, तर सिङ्गो देश हिंसामा डुबेको बेलामा बरु घाउ चोट खाए पनि खाउँला, आफ्नो पिता मारिएको, श्रीमान मारिएको, श्रीमती मारिएको बिर्सौँला, तर माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर भए पनि देशलाई हिंसाबाट बाहिर निकाल्छु भनेर आएको पार्टी होइन हामी। त्यो राष्ट्रिय स्वार्थ होइन। त्यो राष्ट्रिय स्वार्थलाई काङ्ग्रेसले बुझ्नुपर्छ, बुझ्छ, यो काङ्ग्रेसले पनि बुझ्छ, हाम्रो क्यारेक्टर हो त्यो। हामी इलेक्टोरल निर्वाचनको हिसाब किताब मात्र लाग्ने। आजको राष्ट्रिय स्वार्थ के हो? मैले अघि नै भने आज के छ? समाजमा जताततै रिस छ, आवेग छ, उत्तेजना छ, प्रतिशोधको भावना छ, अविश्वास छ, संस्थाहरूप्रति अविश्वास छ, अड्डा, अदालत, पार्टी, नेता, नेतृत्व सबप्रति अविश्वास छ। र यो अविश्वास यस्तै रहिराख्यो भने यसले कुनै पनि बेलामा देशलाई कतातिर लिएर जान सक्छ, थप अशान्तितिर लिएर जान सक्छ, थप अराजकतातिर लिएर जान सक्छ। त्यसैले काङ्ग्रेसको राष्ट्रिय धर्म के हो, त्यो स्वार्थ के हो? हाम्रो स्वार्थ के हो भने हामी अहिले यो देशलाई सम्हाल्न चाहन्छौँ। हामी मोडरेट फोर्स हो, हामी मिलाउने फोर्स हो। तपाईँले याद गर्नुहोस् त, मधेसको एकचोटि आन्दोलन उठेको बेलामा एउटा शक्तिले मधेसको आन्दोलन उठायो, अर्को शक्तिले मधेसको आन्दोलन सम्पूर्ण रूपमा गलत छ भन्यो, तर त्यो मधेसको आन्दोलनलाई र मधेसको आन्दोलन र बाँकी रहेको देशलाई जोड्ने काम कसले गर्यो? काङ्ग्रेसले गर्यो। केही समय अगाडि हेर्नुहोस् त, जात जाति समुदायको नाममा कत्रो आन्दोलन उठ्यो, हामी सबै त्यसमा विभक्त भएका थियौँ, तर त्यसपछि त्यसलाई जोड्ने काम कसले गर्यो? काङ्ग्रेसले गर्यो। काङ्ग्रेस आफैमा काङ्ग्रेसको क्यारेक्टर हो यो, हामी जोड्ने शक्ति हो। आज देशलाई फेरि एकपटक जोड्ने शक्ति चाहिएको छ। आज त्यसैले तपाईँ हाम्रो काम हो मतदातालाई गएर भन्नुपर्छ, एकपटक आँखा चिम्लियो, एकपटक फागुन 21 पछि 22 पनि आउँछ, अर्को वर्षको भाद्र 23 र 24 पनि आउँछ, अर्को वर्षको भाद्र 23 र 24 गते फेरि सरकारले नागरिकमा गोली चलाउँदैन, फेरि सिंहदरबार चल्दैन भन्ने ग्यारेन्टी कसैले गर्छ भने त्यो काङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने यो हामीले जिम्मा लिन्छ, हामी गर्छौँ। त्यो सम्हाल्ने काम हाम्रो हो। देशभित्र जुन अविश्वास छ संस्थाहरूप्रतिको, त्यसलाई विश्वासमा बदल्ने हो। एकअर्काप्रतिको जुन एक प्रकारको एकअर्काप्रतिको अविश्वास छ त्यसलाई एउटा भरोसामा बदल्ने काम हाम्रो हो। नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा हामी सबैसँग संवाद गर्छौँ, हामी तन्नेरीहरूसँग संवाद गर्छौँ, हामी बुढापाका सबैसँग संवाद गर्छौँ, हामी मधेस पहाड सबसँग संवाद गर्छौँ, देश बाहिर रहेका लाखौँ सङ्ख्यामा रहेका नागरिकहरूसँग पनि संवाद गर्छौँ र सबैलाई ल्याएर जोडेर नेपाललाई फागुन 21 को निर्वाचन पछाडि देश विकासको एउटा नयाँ अध्यायमा सबैलाई डोराएर सबसँग हातेमालो गरेर सँगसँगै लिएर जान चाहन्छौँ। यो नेपाली काङ्ग्रेस नयाँ काङ्ग्रेस हो, यो हो बदलिएको काङ्ग्रेस। यो हिजोको काङ्ग्रेसका असल कुरा लिएर आएको छ तर नयाँ जोसका साथ आएको छ। यो अनुहारको कुरा होइन, यो अनुहार त हामी हिजै पनि थियौँ नि। यो हिजोको अनुहार खराब, अहिलेको अनुहार असल होइन। हिजोको नेताप्रति असीम श्रद्धा छ मेरो। आज हामी त्यही हो, हामी उहाँहरूबाट सिकेर आएका छौँ, हामीले असल कुरा सिकेर आएका छौँ, कतिपय कुराहरू हामीले छोड्छौँ भनेर आएका छौँ। त्यो यो नेपाली काङ्ग्रेस पार्टी एउटा नयाँ जोसका साथ आएको छ, एउटा नयाँ दृष्टिकोणका साथ आएको छ। यसको जरा गहिरो छ तर दृष्टि परसम्म छ। यो फराकिलो भएर आएको छ, गहिरो भएर आएको छ, उज्यालो भएर आएको छ, सफा भएर आएको छ, एउटा नयाँ सङ्कल्प लिएर आएको छ भन्ने कुरा अब तपाईँहरूको काम हो, हाम्रो काम हो। हामीले तल मतदातासम्म यो विचारलाई लिएर जानुपर्नेछ। यो नेपाली काङ्ग्रेस पार्टीले आफूलाई बदलेर आइसके पछाडि, आफू नयाँ भएर आइसकेपछि यो देश पनि बदल्छु, देशलाई पनि नयाँ बनाउँछु भन्ने सङ्कल्प गरेर आएको छ। मसँग समय भएन, मलाई अर्को कार्यक्रममा जानुपर्ने छ, त्यसैले म छोटकरीमा मात्रै राख्छु। नयाँ बनाउने भनेको के हो फेरि? यो देश पार्टी भने जस्तै नयाँ भनेपछि आजदेखि चाहिँ देश नयाँ भयो भने जो माओवादीले नयाँ नयाँ भनेको जस्तो होइन। यसमा पनि केही कन्टिन्युटीका कुरा छन्, केही चेन्जका कुरा छन्। हामीले यति दुःख गरेर बनाएको संविधान छ, एक नम्बर। यो कन्स्टिट्युसन के छ? फेरि अर्को विकल्प खोज्ने यसको होइन। यो संविधान निरन्तर रूपमा चल्नुपर्छ। तर यो संविधान हामीले 10 वर्षमा अनुभव गऱ्यौँ भने यसभित्र व्यापक सुधार चाहिएको छ। जनताको बिचमा कति विषयहरू छन्, यति धेरै विषयहरूमा नागरिकहरूको तहमा जाँदै गर्दा संविधानभित्र भएका यी प्रबन्धहरू बदलिए हुन्थ्यो भन्ने अपेक्षा छ, चाहना छ।
यो संविधानका आधारभूत मूल्य र मान्यतालाई संरक्षण गर्ने, त्यसको कन्टिन्युटी र चेन्ज, जुन कुरा बदल्नुपर्छ यसलाई बदल्ने। 2 नम्बर, नेपाली कांग्रेस पार्टीको देश बदल्छु भन्दै गर्दाको दोस्रो सङ्कल्प भनेको यो संविधानको निरन्तरता, त्यसमा सुधार र सुधारका निम्ति सबैसँग समझदारी हाम्रो पहिलो कुरा। हाम्रो दोस्रो कुरा अघि मैले भने त्यही कुरा फेरि दोहोऱ्याउँछु, भ्रष्टाचार विरुद्धको महाअभियान नेपाली कांग्रेसको नेतृत्वमा हामीले गर्ने हो। तर यो अभियान गर्ने भनेको फेरि के होइन भनेदेखि भने हामी यो पार्टी केमा विश्वास गर्दैनौँ भने म गगन थापा काङ्ग्रेसले प्रधानमन्त्री उम्मेदवार बनाएको छ, अब ट्याक्कसँग म प्रधानमन्त्री बन्छु, टक्क सिंहदरबार जान्छु, त्यसपछि गएर सर्कसँग मसँग जादु छ, म एकदम चमत्कारिक मान्छे हुँ, म असल, मभन्दा बाहेक सबै खराब, म ठिक बाँकी सबै चोर, म होइन। म के मान्दछु भने देशभित्र सबै नागरिकहरू मनमा असल छ, सबैको मनमा भगवान पनि छ, राक्षस पनि छ। नेताको काम भनेको मानिसको मनभित्र भएको त्यो असुरलाई तल पार्ने हो, मानिसको मनभित्र भएको त्यो सत्पात्रलाई, त्यो सत्कर्म गर्ने जुन प्रेरणा छ त्यसलाई बाहिर लिएर आउने, त्यही हो नेता भनेको। नेता भनेको घृणा फैलाउने, उत्तेजना फैलाउने, म ठिक म चोर, कति सजिलो छ भन्नलाई होइन। म एमालेलाई पनि भन्दिनँ, माओवादीलाई पनि भन्दिनँ, नयाँ पार्टीलाई पनि भन्दिनँ, कसैलाई पनि भन्दिनँ। ती सबै हाम्रो साथीभाइ हो, हाम्रो कोही पनि दुश्मन छैन। हाम्रो दुश्मन भनेको त गरिबी हाम्रो दुश्मन हो, बेरोजगारी हाम्रो दुश्मन हो, यो हो नि हाम्रो दुश्मन। के को हाम्रो दुश्मन? ती सबै हाम्रो साथीभाइ हुन्, कति त हामीसँगै काम गरेर गएका साथीभाइ हुन्, के फरक पर्छ? त्यो होइन। तर हामी के गर्न चाहन्छौँ, हामी करप्सन कसरी कन्ट्रोल गर्छौँ त? हामी करप्सन कहाँबाट कन्ट्रोल गर्छौँ, कहाँबाट लान्छौँ महाअभियान भने हामी हाम्रो संस्थाहरूलाई पवित्र बनाउँछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यो प्राय कुनै संविधानमा हुँदैन यस्तो पावरफुल संस्था। त्यस्तो पावरफुल अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ जसलाई कति पावर दिएको छ भने प्रधानमन्त्रीले तलमाथि गर्यो भने तिमीले समात्न पाउँछौ। तर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउने बेलामा प्रधानमन्त्रीले के शर्त गरेर बनाउनुहुन्छ भने मलाई बाहेक तैँले अरू सबैलाई समात्न पाउँछस्, बनाउने बेलामै हुन्छ। अझ आजभोलि त के हुन्छ, भाग लिएर प्रमुख प्रतिपक्षी दलको नेताले पनि उसलाई मात्र होइन मलाई पनि समात्न पाउँदैनस्। अनि अहिले प्रधान न्यायाधीश पनि मिसिनु भएको छ त्यहाँ, एउटा भाग मलाई पनि चाहिन्छ भनेर। अनि संस्थालाई यस्तो पङ्गु बनाउने, अनि त्यसपछि नेता हुन्छ भने प्रधानमन्त्री आएर हातमा आएर कोर्रा लिएर टक्कसँग चाहिँ चाबुक लिएर म सबलाई ठोकिदिन्छु देखाइदिन्छु भनेर बन्दैन। ती संस्थाहरू ठिक बनाउनुपर्छ, चाहे अदालत होस्, चाहे अड्डा होस्, चाहे अख्तियार होस्। त्यो पासपोर्टको काउन्टरमा बसेको कर्मचारीदेखि लिएर त्यसको टाउकोमा बसेको सचिवसम्म त्यो सञ्चालन हुने तरिका ठिक बनायो भने एउटा नागरिक पासपोर्टको लाइनमा लामो बस्नै पर्दैन, उसले 2 रुपियाँ घुस दिनै पर्दैन। तर म त्यो कर्मचारीलाई ठिक लगाइदिन्छु, बाँकी सब चोर हुन् भन्यो भने कहीँ कहीँ पुगिँदैन। हामी इन्स्टिट्युसन्स बनाउने कुरामा विश्वास गर्छौँ, सिस्टम बनाउने कुरामा विश्वास गर्छौँ, प्रणाली बनाउने कुरामा विश्वास गर्छौँ, यसरी गर्ने हो। हाम्रो तेस्रो कुरा भनेको मसँग समय भएन, प्रत्येक सेक्टरको अहिले हामी काम, प्रदीपजीले भन्नुभयो एजुकेसन, हेल्थ, एग्रिकल्चर, प्रत्येक सेक्टरको अहिले हामी म आफै लिड गरेर हाम्रो म्यानिफेस्टो बनाइरहेका छौँ। यो म्यानिफेस्टो भनेको कुनै मैले 4 जनाको टोली बनाएर तपाईँहरू बनाउनुहोस् भनेर दिएको होइन। म त्यही भएर विगत केही दिनदेखि काठमाडौँमा छु, हामी आफै लागेर बनाइरहेका छौँ, किनकि यो हाम्रो 5 वर्षको सङ्कल्प हो, 5 वर्षको प्रतिज्ञा हो। हाम्रो काङ्ग्रेसको घोषणापत्र निस्कनु पटक प्रतिज्ञापत्र निस्कनु हाम्रो प्रतिज्ञा हो। हामी 5 वर्ष यो गर्छौँ र कसरी गर्ने, एजुकेसनमा हामी 5 वर्षमा यो गर्छौँ भन्ने गर्दा हामीले गएर कहीँबाट कपी पेस्ट गर्ने होइन, कसरी गर्छौँ, स्रोत कहाँबाट ल्याउँछौँ, के कानुन बदल्छौँ, कसरी गर्छौँ, प्रत्येक कुराको बारेमा गएको 7 वर्षदेखि हामी काम गरिरहेका छौँ। ती कुराहरू अहिले गर्ने ठाउँमा आइपुगेका छौँ, यसमा काम गर्न चाहन्छु। चौथो कुरा भनेको ग्रोथ एन्ड जस्टिस। नेपालको जे इकोनोमीको साइज छ यो साइजबाट कहीँ पनि पुगिन्न। हाम्रो अर्थतन्त्रको जुन आकार छ कहीँ पनि पुगिन्न। 48 सालपछि 2-3 वर्ष राम्रो गरेका थियौँ, त्यसपछि हाम्रो दुर्भाग्य भयो, कसैलाई गाली नगरौँ, हाम्रो पनि कमजोरी भयो र हाम्रो 15-20 वर्षको लस भइसकेको छ। हामी अबको 5 वर्षभित्रमा यो लसलाई पुरा गर्न चाहन्छौँ र यो पुरा गर्दै गर्दाखेरि त्यसको लाभ दूर दराजमा बसेको एउटा भूमिहीनको, एउटा विपन्न दलित परिवारको वा कसैको पनि, जोसुकै सहरमा बसेको पनि, एउटा विपन्नको पनि उसले एउटा त्यत्तिकै नेपाल धनी बनाउने हो, त्यसभित्र नेपाल धनी बनाउने हो र नेपालीहरूलाई धनी हुन सक्ने वातावरण बनाउँदै गर्दा एउटा विपन्नले पनि त्यही धनी हुन सक्ने बराबर अवसर उसलाई पनि सृजना गर्ने हो। यो सोचका साथ हामीहरू आउने हो। र यो सबै काम गर्दै गर्दा मैले अघि भने हामी केमा, हाम्रो पाँचौँ कुरा भनेको हामी टिम वर्कमा विश्वास गर्छौँ। अहिले हामी सरकार सरकार प्रधानमन्त्री प्रधानमन्त्री भन्दै गर्दा के बिर्सिरहेका छौँ भने नेपालमा एउटा मात्र प्रधानमन्त्री हुँदैन, 7वटा प्रदेश छ, त्यसका मुख्यमन्त्री छन्, 753वटा पालिका छ, त्यसका मेयरहरू छन्। यो सबैलाई मिलाएर लिएर जानु, सरकारको साइज घटाउनु पर्नेछ, प्रदेशलाई काम नलाग्नेबाट काम लाग्ने बनाउनु पर्नेछ, यो एउटा छुट्टै विषय छ। तर यो सबै कुरालाई मिलाएर लिएर नगइकन, टिमवर्क नगरिकन देशमा एउटा प्रधानमन्त्री एउटा छ, प्रदेश एकातिर हिँडेको छ, नगरपालिका एकातिर हिँडेको छ, एउटा नगरपालिका र प्रधानमन्त्री दुईतिर हिँड्दै गर्दा त हालत हामीले देखिसक्यौँ।
अनि 753 पालिका 753तिर फर्क्यो भने के हुन्छ? त्यसैले नेपाली काँग्रेस पार्टी अबको 5 वर्षभित्र सबैलाई जोडेर लिएर जान चाहन्छ। सबै देशभरिका पालिका इरेस्पेक्टिभ अफ पार्टी, एमाले होस्, माओवादी होस्, जोसुकै होस्, सबैलाई मिलाएर ताकत लिएर गएर हामी देशलाई अगाडि बढाउन लिएर जान चाहन्छौँ। त्यसैले मेरो पार्टीको साथीहरूलाई आग्रह छ, यो निर्वाचनमा तपाईँहरू अब घर घर जानुपर्नेछ, तपाईँले गएर बताउनु पर्नेछ। अहिले भर्खर यहाँ साथीहरू प्रवेश गर्नु पार्टीमा, म आफै छक्क, मैले अगाडि नाम देखाउनु भएको थिएँ, मैले के भन्न ठाने भने यो नाम भनेको अरू कोही मान्छे होला भनेर। तर म यहाँ आउँदै गर्दाखेरि मैले 101 साथीहरू, तपाईँहरूले कतिले पछि बिस्तारै चिन्नुहुन्छ, 101 सोसाइटीमा 101 काम गरेको, आफ्नो क्षेत्रमा गरेको साथीहरू, म एकछिन दङ्ग पनि परेँ। मैले पत्याउनै सकिनँ यो साथीहरू होला भनेर। आज जो साथीहरू प्रवेश गर्नुभयो यहाँ आउँदै गर्दाखेरि, तर म के कुरामा फेरि अश्यो किन आउनुभयो, किनभनेदेखि भने मलाई के विश्वास छ भने यो बदलिएको काङ्ग्रेस हो, यसलाई देशलाई बदल्छ भन्ने विश्वास गरेर यहाँ आउनुभएको हो। किन? चाहे त्यो जगन्नाथ हो, चाहे भूषण होस्, चाहे डाक्टर साहब हुनुहोस्, सबैले यो कुरालाई विश्वास गरेर आउनुभएको छ। किनकि उहाँहरूले they know us very well, उहाँहरूले हाम्रो सङ्घर्ष नजिकबाट देख्नुभएको थियो, हामीले लडिरहेको हेर्नुभएको थियो। तर उहाँहरूको सधैँ विचारमा के थियो भने तिमीहरू लडिरहेको बेलामा तिमीलाई बाहिरबाट साथ छ, तर तिमीहरूले साँच्चीकै जिम्मेवारी लिन्छौ भने हामी तिमीहरूसँग काम गर्न तयार छौँ भनेर सबै कुरा छोडेर विश्वासले आउनुभएको। किन? यो सन्देश उहाँहरूका पुगेको छ, तर यो सन्देश तल पुगिरहेको छैन नि त। तपाईँहरूले खोइ पुर्याउनु भएको तल सन्देश? तपाईँहरूले तल घर घरमा सन्देश पुर्याउनु पर्नेछ। कोही मान्छे मतदाताको घरमा जानुभयो र नेपाली काँग्रेसको पुरानो मतदाता हो, यो पटक के हो के हो भनेर भन्नुहुन्छ भने क्षमा गर्नुलाई हात पनि जोड्नु होला, जय नेपाल पनि भन्नु होला, तर धेरै होइन, धेरै कुरा होइन, तर एकदम तपाईँले पनि कडा राखेर तपाईँले के भन्न पाउनुपर्छ भने तपाईँले काङ्ग्रेसलाई भोट नहाल्न पाउनुहुन्न भन्न पाउनुपर्छ। यसपालि पाउनुहुन्छ तपाईँले, किन नहाल्ने काङ्ग्रेसलाई भोट? मैले कराएको होइन, तर तपाईँको हक छ। किन हक छ भनेदेखि भने जसको पिता पुर्खा हिजोदेखि नेपाली काँग्रेस भन्दै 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 आएको छ, काङ्ग्रेससँग हिजो चित्त दुखाउँदा दुखाउँदै भोट हालेको छ, काङ्ग्रेस बदलियोस् भनेको छ, उसले जे भनेको छ त्यो आह्वानलाई स्वीकार गरेर यत्रो आँट गरेर आएको। म त एक बिहान महामन्त्री थिएँ, दिउँसो 5 वर्ष सदस्य पनि निकालिए, बेलुका सभापति बनेर आएको। यो के जोखिम होइन? यो गरेको होइन यो। अनि यो साहस कसको आधारमा गरेको? त्यही मतदाताको आधारमा गरेको होइन। उसले कहीँ लेखेको सुने, कहीँ बोलेको सुने, उनले मलाई भनेको सुने कि तिमीहरू पहिला काङ्ग्रेस बदल्यौ नभए भोट माग्न नआऊ भनेर भन्यो। अनि आज बदलेर आइसकेपछि भोट माग्न आउँदै गर्दा हामीलाई तिमीलाई भोट दिन्छु भनेर पठाउनु पर्छ। तपाईँ जानुपर्छ, तपाईँ जानुपर्छ। हिजो हामीलाई भोट हालेको 27 लाख मतदाताका तपाईँ जानुपर्छ। हिजो हामीलाई भोट हाल्छु भन्नुभएको, तर भोट हाल्ने बेलामा यो के हो के हो, एउटा भोट रुखमा हाल्न लगाएको छ, अर्को भोट भँसिया अदालतमा हाल्न लगाएको छ, कहीँ डमरुमा हाल भन्छ, कहीँ साइकलमा हाल भन्छ, हुँदैन भनेर रिसाएको मान्छेका तपाईँ पुग्नुपर्छ र भन्नुपर्छ यो पटक रुख मात्रै छ, तपाईँले रुखमा भोट हाल्नुपर्छ तपाईँले भन्नुपर्छ। घर घरमा गएर तपाईँले बताउनुपर्छ। त्यो नौजवानहरूलाई पहिला प्रारम्भ तपाईँले आफ्नै घरको छोराछोरीबाट गर्नुपर्छ। घर घरमा छ जेन्जी, जेन्जी कोही होइन, हाम्रै छोराछोरी हो नि, हाम्रो भाइ भतिजाहरू हो। तर उसँग तपाईँले संवाद गर्नुपर्छ। तपाईँ उसलाई गाली गर्नु हुँदैन, उसको कुरा तपाईँले सुन्नुपर्छ। उनीहरूको धेरै मिनिङफुल कुराहरू छन्, तर उसँग कुरा सुन्दै गर्दा तपाईँले उसलाई अन्तिममा बताउनुपर्छ। छोरा होला छोरी होला तपाईँले उसलाई भन्नुपर्छ, सडकमा तिमीले गरेको आवाज सुनेर कोही बदलियो भने बदलिएको काङ्ग्रेस मात्रै हो, तिम्रो पार्टी काङ्ग्रेस हो भनेर तपाईँले भन्नुपर्छ। कसैले नयाँ पार्टीलाई भोट हाल्छु भन्यो भने तपाईँले भन्नुपर्छ हाल नयाँलाई हाल, तर नयाँ भनेको आजको दिनमा सबैभन्दा नयाँ पार्टी माघ 1 गते अधिवेशन गरेको काङ्ग्रेस सबैभन्दा नयाँ पार्टी हो तपाईँले भन्नुपर्छ, तपाईँले बताउनुपर्छ। यो सन्देश लिएर तपाईँ घर घर जान सक्नुपर्छ। सामाजिक सञ्जाल कसको लागि सजिलो हुन्छ? घृणाको राजनीति गर्नेको लागि सामाजिक सञ्जाल बडो सजिलो हुन्छ, उत्तेजनाको राजनीति गर्नलाई बडो सजिलो हुन्छ। अमेरिकाको राष्ट्रपतिले समेत पूर्व राष्ट्रपति बाराक ओबामालाई बाँदर बनाएर सामाजिक सञ्जालमा पोस्ट गरे हिजो। सामाजिक सञ्जाल यसरी नै चल्छ। गाली गर्छु मैले आज यहाँ यो अहिले म यहाँ बेलुका बोलेर म नेपाली काँग्रेस पार्टीभन्दा बाहेक बाँकी रहेका पार्टीको सबै बाँकी रहेको पार्टीको सन्दर्भमा यो गर्छु यो गर्छु यो गर्छु भनेर मैले एउटा खराब केही कुरा भनिदिएँ भने हेर्नु होला आज बेलुका म भाइरल एकैचोटि। तर आज मैले यत्रो लामो कुरा गरेँ, संस्था बनाउने कुरा गरेँ, यो गर्ने कुरा गरेँ, त्यो गर्ने कुरा गरेँ, हेर्नुहोस् त अब मेरो कहीँ पनि पुग्दैन। This is nature, यसको के को यसको सोसियल मिडियाको नेचर हो यसमा। तर यो भनेर के गर्ने त अब हामी पनि एकदम उत्तेजनाको राजनीति गर्ने, घृणाको राजनीति गर्ने, जे पाए त्यही बोल्ने होइन। हामीले यसको प्रयोग गर्ने, राम्रोसँग प्रयोग गर्ने, आफ्नो कुरा बुझाउने, आफ्नो भन्ने, तर सँगसँगै के नसोच्ने, फिजिकल टच नछोड्ने। हामी त यत्रो ठुलो सङ्गठन छ नि, घर घर जानुपर्छ, टोल टोल जानुपर्छ, त्यहाँ गएर बताउनुपर्छ। र आज प्रदीप पौडेल यो ठाउँमा फेरि सांसदको उम्मेदवार बनेर आउनुभएको छ। तपाईँका कति प्रश्नहरू छन्, कति आलोचनाहरू छन्, कति प्रदीपले अहिले आफैले भन्नुभयो सच्याउने कुराहरू छ, तर यो भनेको लार्जर पिक्चर हेर्नुपर्छ। मैले प्रदीप पौडेललाई सांसदको रूपमा पनि देखेको छु, मैले प्रदीप पौडेललाई मन्त्रीको रूपमा पनि देखेको छु, प्रदीप पौडेललाई पार्टीको साथीको रूपमा पनि देखेको छु। प्रदीप पौडेललाई म एउटा शब्दमा व्याख्या गर्नुपर्ने प्रदीप पौडेललाई म के भन्छु भने आजको दिनमा भने रेस्पोन्सिबल रेबल, जिम्मेवार विद्रोही। मलाई थाहा छ भाद्र 23 गते म छु संवादमा। भाद्र 23 गते त्यो दिन प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटमा केपी शर्मा ओलीसँग कसैले झगडा गर्यो भने झगडा गर्ने मान्छे प्रदीप पौडेल हो। त्यो बेलामा त्यतिखेर के कुराले गर्यो, तुरुन्त राजीनामा दिएर छोडेर हिँड्ने कुराहरू हुन सक्थ्यो होला, तर सिङ्गो पार्टी त्यसको सरकारबाट फिर्ता हुनुपर्छ भन्ने प्रयासमा हामीहरू लाग्दै गर्दाखेरि त्यो प्रयासले उनी बाँधिए। किन हामी चाहन्थ्यौँ यो गलत भएको छ, सिङ्गो नेपाली कङ्ग्रेस पार्टी सरकारबाट फिर्ता हुनुपर्छ भन्ने अडान हाम्रो थियो। यी कतिपय कुराहरू यसले पनि बाँधिए। त्यो कुरा तपाईँले गएर बताइदिनुपर्छ त। र त्यो यता त्यो भित्र सरकारमा बस्दै गर्दाखेरि त्यहाँभित्र गरेका कामहरू बताइदिनुपर्छ। एउटा पार्टीको जिम्मेवारीमा बाँधिँदै गर्दा त्यसका सीमाहरू हुन्छन्। सरकारमा बस्दै गर्दाको सीमाको बारेमा, त्यो छटपटाहटको बारेमा, स्वास्थ्य बिमामा पर्दै गरेको अप्ठ्यारोको बारेमा, मैले सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रमलाई अर्को तहसम्म पुर्याउनका निम्ति गरेको प्रयास, त्यो प्रयासमा नपाएको सहयोग, त्यो सहयोग नपाउँदै गर्दा छटपटेको मैले देखेको छु। तपाईँले तल गएर बताइदिनुपर्छ। प्रदीप पौडेल एउटा जिम्मेवार विद्रोही हो, जसले जिम्मेवारी लिँदै गर्दा त्यसमा अब्बल आउने कोसिस पनि गर्यो, कति कुराले गर्न सक्यो, कति कुराको प्रयास गर्यो, कति परिणाम दियो, तर ऊ बेइमान होइन। उसले कहीँ कतै पनि आफ्नो इमानसँग तलमाथि गरेको छैन। र आज नेपाली कङ्ग्रेस पार्टीभित्र हामीहरूले एउटा जोखिम उठाउँदै गर्दाखेरि दायाँ बायाँ नहेरिकन, फाइदा होला घाटा होला केही पनि नहेरिकन सँगै उभिएर यो एउटा विद्रोही चेतका साथमा एउटा लडाइँ लड्ने क्रममा सँगै उभिएर गरेको प्रदीप पौडेल आज नागरिकहरूको बिचमा जाँदै गर्दा काङ्ग्रेस नयाँ बनाएर आउने कुराको सन्दर्भमा ठुलो भूमिका निर्वाह गरेर आएको भन्ने कुरा तल तपाईँले गएर बताइदिनुपर्छ। त्यसैले पार्टीका अग्रजहरू, साथीहरू, मैले यो यति नै कुरा तपाईँहरूसँग राखेँ। आदरणीय क्षेत्रीय सभापति यहाँ हुनुहुन्छ, अत्यन्त पार्टीको जिम्मेवार साथी, जसले योभन्दा अघिल्लो पटक पनि अत्यन्तै एउटा जिम्मेवारीका साथमा पार्टीको यत्रो एउटा ठुलो मिसन पुरा गर्नुभएको छ। पार्टीको अग्रजहरू यहाँ हुनुहुन्छ, म ठुलो भरोसा राख्छु। मैले अघि पनि भने, म सबै पार्टीको नेताहरूलाई मेरो आग्रह छ, अगाडिको अध्याय सकियो, नयाँ अध्याय सुरु भयो। फागुन 21 गतेको चुनाव पछाडि फेरि नेपाली कङ्ग्रेस पार्टी हामी अधिवेशनमा लाग्छौँ, फेरि सँगै मिलेर काम गर्नुपर्नेछ। त्यसैले मैले एज अ पार्टी सभापति मैले यहाँभित्रका सबै साथीहरू, म त यही ठाउँको मान्छे हुँ, तपाईँहरू सबैलाई समेटेर लिएर गएर सबै साथीलाई इक्वल स्पेस सबैले पाउनुहुन्छ। यहाँ हिजोको कारणले गर्दा कोही काखा कोही पाखा कसैलाई पनि हुँदैन, म हुन दिन्न। तर मेरो अनुरोध एउटै कुरामा छ, रहन्छ यो बेलामा कि अब जम्मा एउटा कुरा खोजेको अहिले कुरा भनेको, त्यो कुरा भनेको के हो भने यो इलेक्सनमा सबै साथीहरूले 100% दिनुपर्छ। 100% सबै साथीभाइहरूले त्यो 100% मैले खोजेको छु। किन यो इलेक्सनको छनौटले के निर्धारण गर्छ? नेपाललाई के चाहिएको छ? नेपाललाई नेपाल सम्हाल्ने शक्ति चाहिएको छ। सम्हाल्नु पर्नेछ हामीले। यो उत्तेजनाले कता लान्छ थाहा छैन हामीलाई, तर सम्हालेर मात्र पुग्दैन, सुधार्नु पनि पर्नेछ। नेपाली कङ्ग्रेस पार्टीले एक लाइनमा भन्ने हुन्छ तपाईँले, नेपाली कङ्ग्रेस आयो भोट दिनुहोस्, काङ्ग्रेसले देश सम्हाल्छ पनि, काङ्ग्रेसले देश सुधार्छ पनि। यो काङ्ग्रेस बदलेर आएको छ, यसले बदल्छ पनि। यो काङ्ग्रेसले भ्रष्टाचार हटाउँछ, देश अगाडि बढाउँछ। यो तपाईँले तल गएर बताइदिनुपर्छ। यति कुरा जानुभयो, बताइदिनु भयो, भन्नुभयो, संवाद गर्नुभयो। आज काङ्ग्रेसलाई भोट हाल्दिनँ भनेको मान्छे पनि मलाई के विश्वास छ भने ती हाम्रा नागरिक हुन्, हाम्रा साथी हुन्, तिनले हाम्रो कुरा सुन्छन्, बुझ्छन्। तर तपाईँले त्यो टाइम दिनुपर्छ, लाग्नुपर्छ, भिड्नुपर्छ, गर्नुहुन्छ भन्ने विश्वास राख्दै म यो आज कार्यक्रममा आउने मौका दिनुभयो, यसको लागि आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।